नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनेको 2 महिना पुग्न लागेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। नागरिकमा बढ्दो निराशा र असन्तुष्टि, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको खबरदारी, सडकदेखि सामाजिक सञ्जालसम्म सरकारमाथि केही प्रश्न उठ्नु बाहेक ठूलो चुनौती सामना गर्नु परेको छैन। दुई तिहाईको सरकार बनाए लगतै अर्थतन्त्र सुधारको सानो संकेत स्वरूप शेयर बजार सुधार भएको र टीआरसी विधेयक अघि बढेर शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दिशामा अगाडि बढेको विषयलाई कंग्रेस एमाले सफलता मानेका छन्। नागरिकले बुझ्ने गरी नतिजा देखाउनु पर्ने चुनौती कंग्रेस एमाले सरकार सामु छ। तर अहिले यो गठबन्धन नटुट्ने र सहमति अनुसार नै अघि बढ्ने दुई पार्टीले आश्वस्त पार्न खोजिरहेका छन्। प्रधानमन्त्री ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवासम्मले एक अर्कालाई आश्वस्त पार्नकै लागि नियमित बोलिरहेका छन्। ओलीले पटक पटक असार 30 गते पछिको 2 वर्ष आफूले र त्यसपछि देउवाले सरकारको नेतृत्व गर्ने बताउँदै आएका छन्। उनले कतिसम्म भरोसा दिलाउन खोजेका छन् भने सचिवहरूलाई निर्देशन दिने क्रममा समेत आफूले 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै राजीनामा दिने र त्यसपछि देउवा 2084 को चुनावसम्म प्रधानमन्त्री बन्ने बताएका छन्। सन्दर्भ मिलेका सार्वजनिक कार्यक्रममा मात्रै होइन, कंग्रेसले केन्द्रीय समिति बैठक र एमाले पोलिट ब्युरो बैठकबाट सत्ता समीकरण 2024 को चुनावसम्मै जाने बताइसकेका छन्। कंग्रेसले भदौ 16 गतेको केन्द्रीय समिति बैठकबाट एमालेसँग गरिएको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध रहने निर्णय गरेको थियो। साथै कंग्रेसले परिवर्तनका मुद्दाका नाममा राजनीतिक संकट ल्याउन खोज्नेप्रति सचेत हुनुपर्ने निर्णय गरेको थियो। कंग्रेस सभापति देउवाले नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले मुख्य प्रतिस्पर्धी भएकाले केही समस्या आए पनि मिलेर समाधान गर्ने बताएका थिए। उनले दुई पार्टीबीच मतभेद नभएको र मुख्य एजेन्डामा एउटै धारणा रहेको दावी गरे। देउवाले बोलेकै दिन पोलिट ब्युरो बैठकमा ओलीले पनि गठबन्धन अर्को चुनावसम्मै जाने दोहोर्याएका थिए। यसैबीच नेकपा एमाले सत्ता साझेदार नेपाली कंग्रेसलाई आश्वस्त पार्दै वामपन्थी पार्टीहरूबीच कुनै मोर्चाबन्दी नहुने स्पष्ट पारेको छ। बुधबार सम्पन्न पोलिट ब्युरो बैठकका निर्णय सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले आगामी चुनाव एक्लै लड्ने बताएका छन्। बैठकमा वामपन्थीका नाममा कुनै मोर्चा बन्छन् कि भन्ने विभिन्न कोणबाट कुरा आए पनि त्यो सम्भव नरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले अब कंग्रेस पनि एक्लै चुनाव लड्ने ठाउँमा पुगेकाले एमालेका लागि एक्ला एक्लै प्रतिस्पर्धाको मौका आएको बताएका छन्। पछिल्लो समय एमाले र माओवादी बीच आरोप प्रत्यारोप चल्दै आएको छ। यही बेला कंग्रेसलाई थप आश्वस्त पार्न र माओवादीतिर संवादमा नपुगोस् भनेरै एमाले सचेतपूर्वक वामपन्थी बीच मोर्चाबन्दी नगर्ने निर्णय गरेको देखिन्छ। कतिले भारतले यो सरकारलाई नरुचाएको रूपमा व्याख्या गरेका छन्। तर परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भारतले दिएको सम्मान र महत्वबाट सरकार दबावमा नरहेको दावी नेताहरू गर्छन्। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच उच्च स्तरको समझदारी भएकाले उनीहरू एक ठाउँमा उभिँदासम्म सरकार तलमाथि नहुने बताइन्छ। यसैबीच दुई ठूला दलले निर्वाचनमा एक्लै होमिने बताइरहँदा साना दललाई भने तनाव देखिन्छ। सत्ताको लागि मरिमेट्ने माओवादी केन्द्र र एमालेबाट चोइटिएर बनेको नेकपा समाजवादी केन्द्र थप मारमा पर्नेछन्। हरेक चोटि साँगुरिँदै गएको माओवादी केन्द्र पनि एकल निर्वाचनमा होमिए थप साँगुरिने देखिएको छ। त्यसैले पनि उनले समाजवादी मोर्चालाई सक्रिय बनाउन खोजिरहेका छन्। त्यसैगरी राष्ट्रिय पार्टी हुन नसकेको समाजवादी केन्द्र पनि अझ सानो हुने देखिएको छ। त्यसैले पनि कंग्रेस र एमालेको निर्णयले अन्य दललाई तनाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।